हुन्छ, यहाँ उपस्थित सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी सबैजना मिलेर एउटा प्रार्थना गरौँ अनि आफूले आफूलाई तयार गरौँ आजको हाम्रो यस सङ्गतिको लागि। आउनुहोस्, हामी आफ्ना आँखाहरू बन्द गरौँ। यस समय भनौँ, प्रभु मलाई तयार गर्नुहोस्, जसरी हामी तपाईँको आराधना गर्न लागेका छौँ, तपाईँको स्तुति गाउन लागेका छौँ। प्रभु, हाम्रो ध्यानहरू बाहिर भट्कनबाट तपाईँले रोक्नु भएको होस् भन्ने प्रार्थना गर्नु। आउनुहोस्। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँले हामीलाई दिनुभएको यो सुन्दर दिनको लागि। अनि जसरी हामी सबैजना भेला भएका छौँ प्रभु, एकै मनका भएर कन अनि तपाईँको आराधना गर्नका लागि, तपाईँको प्रशंसा गर्नका लागि प्रभु, हाम्रो हृदय, हाम्रो मन, हाम्रो बल, हाम्रो शक्ति प्रभु सबै तपाईँ नै हुनुहुन्छ। अनि सबै कुराहरू हामी तपाईँलाई आराधनामा दिन सकेका हौँ भनी प्रार्थना गर्दछौँ। लिनुहोस्, सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ हामीलाई प्यार गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामीहरू सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ अनि यस समय हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ। अनि हामी स्तुति आराधना गर्नुभन्दा अगाडि म एउटा सानो खण्ड पढ्न चाहन्छु, तपाईँहरूले पल्टाइराख्नु पर्दैन। यो चाहिँ पहिलो कोरिन्थी 15मा यसरी लेखिएको छ, ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ विजय परमेश्वर हुनुहुन्छ अनि उहाँले हामीलाई सबै थोकबाट हामीलाई मुक्ति दिनुभएको छ। आमेन। यो कुरा के हामी विश्वास गर्छौँ? आउनुहोस्, हामी स्वतन्त्र हुनेछौँ उनी प्रभुको लागि। अनि हामीहरू हृदयमा भएको सबै कुराहरू जे छ त्यो सबै कुराहरूबाट मुक्ति भइकन उनी प्रभुलाई हामी यस समय हामीहरू तालीहरू बजाउँदै, हामी स्तुतिहरू गाउँदै प्रभुलाई हामी समय धन्यवाद चढाउँछौँ। अनि गीतले भन्दछ, विजय बन मण्डली, उनको राज्य आएको छ अनि येशू हाम्रो माझमा महिमित बन्नुभएको छ। उनको वचनको शक्तिले हाम्रो बन्धनहरू खोलिएको छ अनि मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। अनि त्यही नयाँ आत्मा, त्यही नयाँ उमङ्ग, त्यही नयाँ उत्साहमा हामी प्रभुलाई यस समय प्रशंसा गर्नेछौँ। तालीहरू बजाउँदै स्वतन्त्र भइकन उनी प्रभुलाई धन्यवाद चढाउनेछौँ, किनकि उहाँ हाम्रो विजय प्रभु हुनुहुन्छ।
लैबरी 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 लै लै लैबरी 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 लै हो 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 हो। लैबरी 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 लै लै लैबरी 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 लै हो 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 हो। विजय बन मण्डली, उनको राज्य आएको छ। येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। विजय बन मण्डली, उनको राज्य आएको छ। येशू हाम्रो माझमा महिमित बन्नु भएको छ।
हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटा प्रेममा येशू नाउँमा आइदेऊ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ। हो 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 हो। वचनमा यसरी लेखिएको छ, मैले तिमीहरूलाई यी सब कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। अनि हाम्रो परमेश्वर चाहिँ विजय प्रभु हुनुहुन्छ। उहाँको वचनको शक्तिहरूले हाम्रो सबै बन्धनहरू तोडिएको छ। अनि त्यही स्वतन्त्रतामा आउनुहोस्, हामीले प्रभुलाई प्रशंसा गरौँ।
उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले।
बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रिस्ट नाता गाँसिदेऊ। ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रिस्ट नाता गाँसिदेऊ। हो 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 हो। लै परी लै परी लै परी लै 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 परी लै परी लै परी लै हो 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 हो। लै परी लै परी लै परी लै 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 परी लै परी लै परी लै हो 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 हो।
हालेलुया। आउनुहोस् यस समय हामी सबैजना मिलिकन उनी विजय येशूलाई, जसले हामीलाई विजय दिनुभएको छ, जसले हामीलाई मुक्ति दिनुभएको छ, उनी प्रभुलाई हाम्रो हृदयको भक्ति चढाउनेछौँ। हालेलुया। येशूलाई धन्यवाद प्रभु। तपाईँ हाम्रो बल हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ प्रभु। तपाईँको वचनको शक्तिले हाम्रो सबै बन्धनहरू तोडिएको छ प्रभु। हाम्रो ऋणको बन्धनहरू, हाम्रो लाजको बन्धनहरू, हाम्रो रिसको बन्धनहरू प्रभु, सबै कुरा तपाईँले तोड्नु भएको छ। धन्यवाद, धन्यवाद चढाउँदछौँ येशू तपाईँलाई। तपाईँ मात्र शुद्ध र पवित्र प्रभु, तपाईँ हाम्रो जीवन प्रभु, तपाईँ हाम्रो आशा हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। येशूलाई धन्यवाद। हालेलुया, हालेलुया। धन्यवाद येशूलाई, सारा महिमा प्रभुलाई। सिंहासनमा विराजमान येशू तपाईँ हाम्रो दुःख बुझ्नुहुने प्रभु, हामीलाई प्रेम गर्नुहुने हाम्रो आशा प्रभु, हाम्रो बोल तपाईँ नै हुनुहुन्छ। धन्यवाद चढाउँदछु प्रभु। तपाईँ नै आदि र अन्त्य प्रभु हुनुहुन्छ। तपाईँ सुरुवात हुनुहुन्छ प्रभु। तपाईँको कुनै पनि कुराको अन्त्य छैन। तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी प्रभु, तपाईँ सार्वभौम प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। येशूलाई महिमा, येशूलाई आराधना। साँच्चै नै आउनुहोस् हामी सबैजना उनी मुक्तिदाता येशूलाई हामी अझै धन्यको भनौँ। उहाँ प्रभु हुनुभएर पनि हाम्रो निम्ति यस पृथ्वीमा आउनुभयो। हामीले चुकाउनु पर्ने सबै मूल्य उहाँले तिरिदिनु भयो। हालेलुया, हालेलुया। हामीले सोचेको भन्दा पनि बढ्ता गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको प्रेम कति असल छ प्रभु। तपाईँमा मात्र मुक्ति छ प्रभु, तपाईँमा मात्र उद्धार। धन्यवाद चढाउँछु प्रभु तपाईँको प्रेमको लागि। तपाईँ मात्र प्रभु सबै कुराको योग्य हुनुहुन्छ, सबै आदर र प्रशंसाको योग्य प्रभु तपाईँ नै हुनुहुन्छ। धन्यवाद तपाईँको प्रेमको लागि प्रभु। अनि आज जब संसारलाई हेर्दछौँ, संसारले भन्दछ कि यो गर अनि मात्र तेरो लागि म यो गरिदिनेछु, यो गऱ्यो भने तेरो निम्ति यो हुनेछ। तर हाम्रो प्रभु भन्नुहुन्छ तेरो निम्ति गरिसकेको छ, विश्वास गर। अब आउनु सुने यही विश्वासमा उनै प्रभुलाई जो हाम्रो मुक्तिदाता हुनुहुन्छ, सारा आदर महिमा प्रशंसा उनै प्रभुलाई चढाउनेछौँ। घोषणा गर्दै, गाउने मात्र होइन तर घोषणा गर्दै यी कुराहरू हामी प्रार्थना साथ गाउनेछौँ।
मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै थुमालाई ज्ञान धन्यवाद, आदर शक्ति र बल। हात उचाल्दै भन्नुलाई, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा, घोषणा गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सबै आराधना तपाईँ मात्र योग्यका येशू, तपाईँ मात्र सिद्ध र पवित्र। हालेलुया। आउनुहोस्, हामी सबैजना अझै एकै स्वरका भइकन, एकै मनका भइकन उनै प्रभुलाई आत्मिक गीत गानहरू गाउँदै, नयाँ भजनहरू गाउँदै आउने प्रभुलाई अझै महिमा चढाउँ, कारण उहाँ मात्रै सबका योग्य प्रभु हुनुहुन्छ। हालेलुया। धन्यवाद मेरो प्राण येशूलाई। आमेन। तपाईँमा शक्ति छ येशू, तपाईँमा छुटकारा प्रभु, तपाईँमा चङ्गाई येशू, तपाईँ हाम्रो भरोसा, तपाईँ हाम्रो आशा, तपाईँ हाम्रो उत्साह येशू, हाम्रो सुरक्षा। तपाईँ जस्तो को नै छ र प्रभु, जसको नाउँ सुनेर आज अग्ला पहाडहरू पनि निहुरँदछन् प्रभु। तपाईँको नाउँ सुनेर ती समुद्रहरू पनि शान्त हुँदछन्। तपाईँ सारा सृष्टिको मालिक प्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। साँच्चै नै प्रभु, तपाईँ जस्तो अरू को नै छ र जसले हामीलाई हाम्रो नाउँ काटेर बोलाउनुहुन्छ। तपाईँ जस्तो अरू को नै छ र प्रभु, जो मुक्तिदाता हुनुहुन्छ। हाम्रो उत्साह प्रभु, हाम्रो सुरक्षा, हाम्रो लुक्ने धरहरा प्रभु तपाईँ नै हुनुहुन्छ। हाम्रो समाजले पनि भ्याउन नसक्ने प्रेम गर्नुहुन्छ प्रभु। हामी एकछिन उहाँमा अझै मग्न हौँ, उहाँको त्यो प्रेमलाई सम्झौँ। जब हामीमा कुनै पनि आशा थिएन, यस संसारमा कोही माथि भरोसा थिएन, तब प्रभु तपाईँ मेरो आशा बन्नुभयो, तपाईँ मेरो भरोसा बन्नुभयो प्रभु। सबै कुराको लागि अझै हामी उनी प्रभुलाई धन्यवाद चढाउँ, घोषणा गर्दै प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता येशू हुनुहुन्छ। आज तपाईँको कारणले गर्दाखेरि सबै पापहरूबाट हामी मुक्त भएका छौँ, सबै ऋणको बन्धनहरूबाट हामी मुक्त भएका छौँ, सबै रोगहरूबाट हामी मुक्त भएका छौँ प्रभु। हालेलुया।
झैँ छैन अरू, मेरा शक्ति स्तुति गर्छु तपाईँको महाप्रेमको लागि। मेरो उत्साह र सुरक्षा लुक्ने धरहरा र सास रहुन्जेल म तपाईँको आराधना गरिरहन्छु। गराउँ पृथ्वी हामी सबै मिलिका, शक्ति र महिमा स्तुति राजालाई। पहाड निहुरन्छ, समुद्र गर्जन्छ, येशूको नाउँ सुनेर। खुसी साथ गाउँछु तपाईँको काममा, सधैँ प्रेम गर्छु, खडा हुन्छु तपाईँमा। दाज्न सकिन प्रतिज्ञा जो छ तपाईँमा, दाज्न सकिन प्रतिज्ञा जो छ तपाईँमा।
घोषणा गर्दै फेरि पनि गाउँ हामी।
मेरो येशू मुक्तिदाता, तपाईँ झैँ छैन अरू, मेरा शक्ति स्तुति गाउँछु तपाईँको महान प्रेमको लागि। मेरो उत्साह र सुरक्षा लुक्ने धरहरा र सास रहुन्जेल म तपाईँको आराधना गरिरहन्छु। गराउँ पृथ्वी हामी सबै मिलिका, शक्ति र महिमा स्तुति राजालाई। पहाड निहुरन्छ, समुद्र गर्जन्छ, येशूको नाउँ सुनेर। खुसी साथ गाउँछु तपाईँको काममा, सधैँ प्रेम गर्छु, खडा हुन्छु तपाईँमा। दाज्न सकिन प्रतिज्ञा जो छ तपाईँमा, दाज्न सकिन प्रतिज्ञा जो छ तपाईँमा, दाज्न सकिन प्रतिज्ञा जो छ तपाईँमा।
साँच्चै नै प्रभु, तपाईँको प्रेम हामी कहाँ दाज्न सक्छौँ र तपाईँको प्रतिज्ञा हामी कहाँ दाज्न सक्छौँ र प्रभु?
धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँको प्रेमको लागि, तपाईँको त्यो प्रतिज्ञाहरूको लागि प्रभु, जुन हाम्रो निम्ति असल नै छन्। धन्यवाद चढाउँछु प्रभु, तपाईँको मुक्तिको लागि, तपाईँको उद्धारको लागि, तपाईँको अनुग्रहको लागि प्रभु। हामी सबैजना मिलिकन प्रभु, हामी आफ्नो हृदयका भेटीहरू चढाएका छौँ प्रभु। साँच्चै नै तपाईँले सबै कुराहरू सुन्नुभएको छ, सबै कुराहरू स्वर्गमा गुन्जयमान भएको छ प्रभु। हामी कुराहरू विश्वास गर्दछौँ। धन्यवाद चढाउँदछौँ प्रभु सबै कुराको लागि। हामी सबैजना मिलिकन चढाएको यस आराधना भक्ति ग्रहण गर्नुहुन्छ प्रार्थना गर्दछौँ प्रभु। अब सेवाको बाँकी रहने समय सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ, हामीलाई प्यार गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।